म लाइफमा अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्याए, मेरो हात हेर त। Can you feel it? You're so beautiful.
फर्की फर्की फाइनली अनमोल चाहिँ फर्किएको छ है, अर्थात् फाइनली अनमोल is back. आज हामी कुरा गर्दैछौँ फर्की फर्कीको मुभी रिभ्यूको बारेमा र मैले आज एउटा जेन्युन रिभ्यू दिँदैछु। अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो अर्को च्यानल छ चिन्डो फिल्म्स, त्यसलाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस, त्यसमा पनि लाइक फलो गर्नु होला है त। ओके, हाम्रो मेगा स्टार भनेर एउटा चिनिनुहुने अनमोल केसी, त्यसै गरेर क्युट ब्युटिफुल जसिता गुरुङ, साथै रवि काफ्ले, समृद्धि अर्याल, निर्मल शर्मा, कृष्ण मल्ल, माउची गुरुङ लगायत थुप्रै अन्य कलाकारहरू अभिनय रहेको सुयोग गुरुङ निर्देशित फर्की फर्की चाहिँ आजबाट रिलिज भइसकेको छ र आज यो मुभीसँगै पूजा सार्की पनि रिलिज भएको छ र दुईटाको चाहिँ घमासान क्ल्यास भएको छ र आज कसले बक्स अफिसमा बाजी मार्छ त्यो हेर्न चाहिँ हामीले साँझसम्मको एउटा डाटा कलेक्सन हेर्नुपर्ने हुन्छ र फर्की फर्कीले चाहिँ बिहानको अकुपेन्सी हेर्दा चाहिँ उत्साहजनक चाहिँ व्यापार गर्ला जस्तो छ। ओके, तपाईँहरू चाहिँ आफ्नै एउटा अर्ग्यानिक होइन परिकारहरू हुन्छन्, गुन्द्रुक ढिँडो, मकै भटमास आफ्नै हो, सधैँ खाइन्छ, मनपर्छ होइन, र खाँदा खाँदा केही समयको लागि चाहिँ अरू टेस्टको केही खाऊँ न भन्ने लाग्छ भने चाहिँ फर्की फर्की हेर्नु होला। नयाँ टेस्टको एउटा बेग्लै टेस्टको पिज्जा रहेको छ फर्की फर्की है त। र यो मुभीमा चाहिँ एकदमै कमेडी चाहिँ बब्बाल रहेको छ होइन। त्यसै गरेर यसमा लभ स्टोरी पनि छ, ड्रामा पनि छ, रोमान्स पनि छ, सस्पेन्स पनि छ, थ्रिल पनि छ, इमोसन पनि छ र मुख्य कुरा टाइम लुप छ होइन। यहाँ जे पनि हुनसक्छ टाइम लुपले गर्दा होइन। तपाईँहरू फिल्म हेर्न जानु अगाडि चाहिँ एउटा अर्ग्यानिक एउटा रियल लाइफवाला एक्सपेक्टेसन चाहिँ छोडेर होइन, त्यसलाई चाहिँ घरमै छोडेर चाहिँ एउटा नयाँ एक्सपिरियन्स गर्नलाई लार्जर देन लाइफको होइन, साइफाईको फिक्सनको इभेन्टको दुनियाँमा चाहिँ एक्सपिरियन्स गर्न चाहिँ जानु होला है। त्यो माइन्ड मेकअप लिएर जानुभयो भने चाहिँ मुभी पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ। मुभी मजाको बनेको छ है। यो मुभीको सबैभन्दा रमाइलो होइन, सबैभन्दा इन्टरटेनिङ चाहिँ यसको फर्स्ट हाफ रहेको छ। बहुत इन्टरटेनिङ छ र स्पेसली यसको चाहिँ कमेडी होइन, त्यो पनि अनमोल केसी एकेए म्याडी होइन, म्याडीको डायलगहरू, उसको हरकतहरू र टाइम लुपले उसलाई पार्ने साइड इफेक्टहरू चाहिँ बब्बाल कमेडी छ है। हलभरि हाँसो छाउँछ कि होइन, फर्स्ट हाफ पुरै हँसाउँछ है, हल नै हाँसोमय भएको थियो है, एकदम हँसाउँछ फर्स्ट हाफ त होइन, महाजात्रा जतिकै हँसाउँछ भन्दा नि फरक नपर्ला फर्स्ट हाफ होइन। त्यसै गरेर फर्स्ट हाफमा चाहिँ यसको स्टोरी चाहिँ मजाले बग्छ होइन, कमेडी छ, रोमान्स छ, एक्सन छ, म्युजिक बबाल छ, सब बबाल छ कि फर्स्ट हाफ होइन, एकदम रमाइलो छ। र एक ठाउँ ऱ्याप गीत टाइपको छ होइन, कस्तो मजाको फिल दिन्छ कि होइन, तपाईँहरूले क्रोज जेरो एउटा मुभी हेर्नु भएको छ भने त्यो फिल दिन्छ कि त्यो बेला होइन, त्यो पनि मलाई बबाल लाग्यो। र अन्यमा पनि बिजिएम चाहिँ बबाल लाग्यो मलाई है। र यो रोल म्याडीको रोल होइन, स्पेसल्ली फर्की फर्कीको स्टोरीमा चाहिँ अनमोल केसीलाई चाहिँ मजाले फिट गरेको छ। साँच्चै यो मुभीमा चाहिँ यो रोलमा चाहिँ अनमोलको अलावा चाहिँ को हुन सक्थ्यो भन्ने चाहिँ साँच्चै हामीले सोच्नै पर्ने हुन्छ है। त्यो हाइटको होइन, त्यो लुक्सको, त्यो चञ्चलेपन बबाल रोल चाहिँ फिट गरेको छ है अनमोललाई। फर्स्ट हाफमा एउटा कमेडी रोमान्सको मिठो भावबाट होइन एकैचोटि इमोसनल सिनमा गएर चाहिँ इन्टरमिसन हुन्छ र इन्टरमिसनमा हामी चाहिँ होइन बाहिर निस्किँदा त्यही सिनहरू याद आइरहेको हुन्छ कि अब के होला, किन भएको होला भन्ने चाहिँ भइरहेको हुन्छ है। र सेकेन्ड हाफ सुरु हुन्छ है। अब सेकेन्ड हाफबाट चाहिँ स्टोरीहरूले चाहिँ ट्विस्ट एन्ड टर्नहरू लिँदै जान्छ होइन, र कति एक्सपेक्टेड र कति अनएक्सपेक्टेड इभेन्टहरू चाहिँ घट्दै जान्छ सेकेन्ड हाफमा होइन। र कमेडी अलिक कम हुँदै जान्छ तर कमेडी हानिरहेको हुन्छ है बिचबिचमा है। र अब अनमोल केसी एकेए म्याडीले चाहिँ होइन एउटा टाइम लुपको एउटा वरदान पाएको हुन्छ अथवा होइन उसमा चाहिँ त्यो एउटा शक्ति आएको हुन्छ भनौँ होइन। त्यसले गर्दा आफूलाई एउटा भगवान सोचेको हुन्छ कि म्याडीले आफूलाई टाइम लुपकै कारण आफूलाई भगवान सोचेको म्याडी कसरी चाहिँ त्यही टाइम लुपले गर्दा चाहिँ हेल्पलेस अवस्थामा चाहिँ पुग्न जान्छ होइन। त्यो इन्ट्रेस्टिङ रहेको छ होइन। त्यहाँ पुग्दाखेरि होइन एकदम साइलेन्स हुन्छ होइन, हलहरू इन्ट्रेस्टिङ हुन्छ होइन, के हुन्छ अब भन्ने एउटा थ्रिल दिइराख्छ है। र अन्त्यमा के हुन्छ कसो हुन्छ त्यो थाहा पाउन त अब मुभी हेर्नुपर्ने हुन्छ अफकोर्स तपाईँहरूले होइन, त्यो मुभी हेर्नु होला, इन्जोय गर्नुहुन्छ। मैले यति भने होइन, मुभी बहुत रमाइलो छ, एकदम युनिक स्टोरी छ, कमेडी छ, थ्रिल छ, एक्सन छ, सबै थोक मिसिएको मसालेदार पिज्जा रहेको छ यो मुभी होइन। ओके, यसको प्लस पोइन्टहरू के भनौँ म होइन, यसको प्लस पोइन्ट के केहरू छ भन्दाखेरि चाहिँ मेन कुरा भनेको यसको स्टोरी कन्सेप्ट चाहिँ बहुत युनिक छ होइन। हाम्रो सुयोग गुरुङज्यू उहाँको एउटा सायद यो एकदमै युनिक कन्सेप्ट रहेको छ, डिफ्रेन्ट छ है तपाईँले हेरिरहेको मुभीभन्दा होइन। एउटा स्टोरी मात्रै बनाएर हुँदैन, कन्सेप्ट मात्रै बनाएर हुँदैन, एक्जिक्युसन पनि हुनु पऱ्यो होइन। त्यही भएर यसको मेकिङ पनि राम्रो छ कि, सिनेमेटोग्राफी राम्रो छ, बिजिएम राम्रो छ, डाइरेक्सन सबै राम्रो छ है। त्यसै गरेर यो जनरा जुन जनरा छ नि होइन, यो जनराको लागि फिट हुने एक्टिङ पनि बवाल छ है सबैको है। स्पेसल्ली अनमोल केसीको एक्टिङमा म्याचुरिटी डेभलप चाहिँ पक्कै भएको म चाहिँ भन्छु है। सबैको एक्टिङ राम्रो छ, जसितादेखि अन्य सपोर्टिङ एक्टरहरू जो जो हुनुहुन्छ, सबैको आफ्नो ठाउँमा एक्टिङ एकदम स्वाभाविक छ। यो जनराको लागि है, यो जनरा अनुसारकोमा तपाईँहरूले एक्टिङ मजाले इन्जोय गर्न सक्नुहुन्छ। अनमोल केसीलाई राम्रो एक्टिङमा सुधार भएको भनेर चाहिँ भन्न सकिन्छ। अझै सुधार हुने क्रम जारी रहोस् होइन। र मेन मलाई मिठो लागेको भनेको है यो फिल्ममा भनेको चाहिँ अनमोल र जसिताको केमिस्ट्री है। साँच्चै कस्तो हेरिरहु जस्तो लाग्ने होइन, मजाले सुहाएको छ, मजा आउँछ क्या, वाउ लाग्छ कि दुईजनाको होइन केमिस्ट्री हेर्दाखेरि। यो दुईजना फिल्म हो जस्तो फिल हुँदैन र साँच्चै दुईजनाको केही भइरहेको क्या हो जस्तो फिल हुन्छ कि दुईजनाको केमिस्ट्री है, पोजिटिभ केमिस्ट्री छ। र अब यो एउटा आफूले गल्ती गर्दाखेरि चाहिँ टाइम रिवाइन्ड भएर चाहिँ होइन त्यही टाइममा पुर्याउँछ म्याडीलाई, अनमोल केसीलाई होइन, ताकि आफूलाई करेक्सन गर्ने एउटा मौका दिन्छ होइन, त्यो एउटा वरदान हुन्छ नि होइन। त्यसको मतलब चाहिँ गल्तीले गर्दा चाहिँ टाइम रिमाइन्ड भएर त्यही ठाउँमा पुर्याएर गल्ती सच्याओस् भन्ने चाहिँ उसलाई एउटा मौका पाएको हुन्छ नि होइन। त्यो एउटा कन्सेप्टमा बनेको छ होइन यो मुभी, त्यो चाहिँ हामीले ट्रेलरबाटै थाहा पाएको हो होइन। तर मैले बुझेको एक्स्ट्रा एउटा कुरा के चाहियो लाग्छ भन्दाखेरि चाहिँ होइन, आफूले गरेको गल्तीलाई चाहिँ मनदेखि रियलाइज गर्दाखेरि पनि त्यो टाइम चाहिँ रिवाइन्ड हुने एउटा वरदान चाहिँ अनमोल केसीले पाएकै हो है भन्छ है म चाहिँ होइन। बाँकी त तपाईँले चाहिँ स्टोरी हेर्नु होला, मुभी हेर्नु होला होइन, के कसो हो होइन। अब म्याडीको टाइम लुप म्याडनेस चाहिँ जारी रहन्छ कि के हुन्छ होइन, अब नर्मल लाइफ हुन्छ कि पछि सायद पार्ट 2 नआउला भन्न सकिँदैन यसको लागि होइन। यो पार्ट 2 को लागि चाहिँ ओपन रहेको छ। अन्त्यमा बधाई छ है हाम्रो डाइरेक्टर सोहे गुरुङ होइन, स्पेसली उहाँ होइन यो एउटा सिपको चाहिँ क्याप्टेन हुनुहुन्छ होइन, उहाँलाई बधाई छ। राम्रो एउटा कन्टेन्ट, राम्रो टेस्ट, नयाँ टेस्ट एउटा ल्याउनु भएको छ र यसको एक्जिक्युसन पनि बबाल गर्नुभएको छ। केही कमजोरी पनि छ होइन, यसलाई अहिलेलाई कमी कमजोरी चाहिँ नआउला पनि होला होइन, किन भन्दाखेरि यतिको बजेटमा यतिको कन्सेप्टको यतिको मुभी बन्छ भने त्यो कमजोरीहरू नखोट्याउँदै ठिक हुन्छ है। ओके, बट इन्डिङको केही सिनहरूमा चाहिँ होइन एउटा सिट नै भाइब्रेट हुने खालको होइन म्युजिकको इफेक्ट दिएको भए अझ त्यो सिनलाई चाहिँ म्याजिकल बनाउँथ्यो होला होइन, अझ एउटा थिएट्रिकल फिल गराउँथ्यो होला सायद। तर यतिको मुभी चाहिँ बबाल बनेको हो र यतिको मुभीले चाहिँ फाट्छ मजाले। र त्यो त अब मर्निङ सोमै देखियो होइन, एफक्युबको मर्निङ सोमा 80% भन्दा माथिको अकुपेन्सी रहेको थियो होइन, त्यो चाहिँ अरू मुभीहरूभन्दा निकै माथि रहेको थियो आजको अकुपेन्सी। र इन्डिङमा ताली बजेको थियो, त्यसको मतलब दर्शकलाई फिल्म मन पर्यो है। बाँकी अब फेरि पनि हाम्रो नाइट सोमा चाहिँ हामी होइन 10-12 जना ग्रुप जाँदैछौँ, त्यो बेला पनि म एक्स्ट्रा कुराहरू चाहिँ लिएर आउनेछु। अब पूजा सार्कीको पालो, पूजा सार्कीको रिभ्यू लिएर आउनेछु, सब्सक्राइब गर्नु होला है त। Bye bye.
भगवान जस्तै होइन, भगवान।